नमस्कार, म विशाल रेग्मी। आज सेक्रेट एजुकेसनको यस डिजिटल प्लेटफर्म मार्फत बीबीएस फोर्थ इयरको विशेष गरी बिजनेस रिसर्चको इक्जाम टिप्स लिएर म उपस्थित भइसकेको छु। योभन्दा अगाडि हामीले च्याप्टर 1 देखि च्याप्टर 6 सम्म सम्पूर्ण महत्त्वपूर्ण टपिकहरूलाई डिलिङ गरिसकेका छौँ र अब ती च्याप्टरहरू सकिएपछि हामीले इक्जाममा कसरी क्वेसनहरूलाई हल गर्ने, कसरी क्वेसनहरूलाई सल्भ गर्ने भनेर एउटा छोटो मैले यो भिडियो हजुरमा लिएर आएको छु। आउनुहोस् भिडियोलाई सुरु गरौँ। अब हाम्रो रहेको छ यो विशेष गरी बीबीएस फोर्थ इयरमा यो रहेको रिसर्चमा चाहिँ जम्मा इक्जामले दुईटा खण्डमा 100 मार्क्सलाई दुई खण्डमा विभाजन गरेको छ। पहिलो खण्डमा के छ भन्दाखेरि रिटर्न आउँछ 50 मार्क्सको, तपाईँले इक्जाममा लेख्नुपर्ने हुन्छ, त्यो अब तपाईँ इक्जाममा लेख्नुहुन्छ। र त्यस पछाडि अर्को छ प्र्याक्टिकल हुन्छ, विशेष गरी प्रोजेक्ट वर्क रिपोर्ट भन्छ, त्यो तपाईँले थेसिस पनि भन्नुहुन्छ, जे भन्नुहुन्छ त्यो प्र्याक्टिकलबाट 50 मार्क्स गरी जम्मा 100 मार्क्सको तपाईँलाई इक्जाम हुन्छ। अब हामीले अहिले डिल गर्ने भनेको 50 मार्क्स हो। विशेष गरी यसमा अलिकति बढी चुनौती किन छ भने यसमा धेरै टेक्निकल वर्डहरू युज भएको हुन्छ, जुन चाहिँ पहिलोचोटि सुन्दाखेरि के हुन्छ भन्दाखेरि अलिकति नजानेको जस्तो कि अलिकति कन्फिडेन्स नभएको जस्तो स्टुडेन्टहरूमा धेरैलाई हुने गरेको छ। तर हामीले च्याप्टर 1 देखि च्याप्टर 6 सम्म तपाईँले युट्युबका सबै ट्युटोरियल हेर्नु भएको छ भने त्यति धेरै अप्ठ्यारो नहुन सक्छ। अब के छ भन्दाखेरि हामीले यो रिटर्नतिर जाउँ। अब हामी है रिटर्नमा तपाईँको 50 मार्क्सको चाहिँ क्वेसन सोध्छ र यो 50 मार्क्सको लागि जम्मा दिएको हुन्छ 1 घन्टा 30 मिनट, अर्थात् 1.5 घन्टा दिएको हुन्छ हैन। 3 घन्टामा आधी, 3 घन्टाको आधी 1.5 घन्टा दिएको हुन्छ। अब यसै यही फ्रेमभित्र रहेर यो 50 मार्क्सको क्वेसन डिल गर्नु नै चुनौती हुन्छ क्या, किनभने हामीलाई के हुन्छ भन्दा 3 घन्टाको लेख्ने बानी भएको हुन्छ। सुइसुई लेख्दा लेख्दै के हुन्छ भन्दा टाइम गएको पत्तै हुँदैन। त्यस कारणले एकदमै टाइम फ्रेममा रहेर लेख्ने कोसिस इक्जाममा गर्नुहोला। अब कस्तो क्वेसन आउँछ त, क्वेसन कस्तो आउँछ भन्ने कुरामा तपाईँलाई जम्मा ग्रुप ए, ग्रुप बी र ग्रुप सी गरेर तिनवटा खण्डमा क्वेसन सोध्छ। ग्रुप एमा तपाईँको 5वटा क्वेसन सोधेको हुन्छ, 2 मार्क्स गोटाको, यसमा कुनै पनि छोड्न पाइँदैन। अल एटेम्प्ट अल क्वेसन भनेर 2 मार्क्सको क्वेसन 5वटा दिएको हुन्छ, 10 मार्क्स हुन्छ यहाँनिर। अब अर्को छ ग्रुप बीमा attempt any 2 question 6 to 8, तपाईँको यहाँसम्म 5 नम्बरसम्म क्वेसन भयो होइन, 1 2 3 4 5 यहाँसम्म 2 नम्बरको एउटा क्वेसन भयो। अब के भन्छ भने ग्रुप बीले चाहिँ एटेम्प्ट एनी 2 क्वेसन भन्छ है। 2 क्वेसन कतिदेखि कतिसम्म भन्दा 6 7 8 बिचमा चाहिँ कुनै दुईवटा क्वेसनको एन्सर चाहिँ अनिवार्य गर्नु है भन्छ। अनि त्यो क्वेसनको मार्क्स चाहिँ कति राखिदिन्छ, 10 मार्क्स राखिदिएको हुन्छ। 10 इन्टु 2 गरेर 20 मार्क्सको यहाँनिर ग्रुप बीबाट तपाईँलाई लङ क्वेसन आउँछ है। यसलाई भन्यो सर्ट क्वेसन, यसलाई ब्रिफ। यो सर्ट क्वेसनमा यो तपाईँलाई 10 मार्क्सको दुईवटा क्वेसन सोध्यो। अब तपाईँलाई अर्को यही खण्डमा चाहिँ के गर्छ भन्दाखेरि write short note any one भन्छ। 9 नम्बर, यो चाहिँ 9 नम्बरको क्वेसन हो। तपाईँलाई 9 नम्बरमा चाहिँ 6 7 8। अब 9 नम्बरको क्वेसनले चाहिँ के भन्छ भन्दाखेरि दुईवटा कुनै टपिक दिएको हुन्छ होइन, त्यो टपिकमध्ये एउटा छानेर लेख है भन्छ। अनि यो यहाँमध्ये चाहिँ तपाईँलाई एउटाको कति हुन्छ, 5 मार्क्स मात्रै हुन्छ, धेरै यहीँनिर झुक्किनुहुन्छ है। यसरी क्वेसन सोधेको हुन्छ। यहाँनिर 9 नम्बरको क्वेसनमा चाहिँ दुइटै गर्नु पर्दैन, एउटा मात्रै गर्नुपर्छ है। त्यो एउटाको जम्मा 5 मार्क्सको क्यारी गरे हुन्छ यसले, र एकदमै छोटो लेख्नुपर्ने हुन्छ यसको एन्सर जम्मा 5 मार्क्सको लागि। त्यस कारणले गर्दाखेरि यहाँसम्म आइपुग्दा कति भयो, यसको 5 मार्क्स, यसको 20 मार्क्स भयो। अब तपाईँको मेजरली विशेष गरी च्याप्टर 6बाट चाहिँ यहाँबाट यो लङ क्वेसनको लागि आइराखेको अवस्था छ। यसलाई भनेको छ ग्रुप सीलाई कम्प्रिहेन्सिभ भनेको छ। यो चाहिँ के छ भन्दा एटेम्प्ट एनी ओन क्वेसन। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि यो 9सम्म आयो होइन, 10 11सम्म यहाँ सोधेको हुन्छ, त्यसमध्ये एउटा क्वेसन मात्रै तपाईँले गर्नुपर्ने हुन्छ, एउटा छोड्नुपर्ने हुन्छ होइन, एउटा छोड्नुपर्ने हुन्छ। विशेष गरी यहाँनिर च्याप्टर 6 को क्वेसन चाहिँ अनिवार्य रूपमा रहँदै आएको छ है। अब यो 15 मार्क्सको गरेर जम्मा तपाईँले 1.5 घन्टामा चाहिँ 50 मार्क्सको क्वेसन अब सक्नुपर्ने हुन्छ। अब चुनौती के छ भन्दाखेरि एन्सर कसरी लेख्ने, यो थ्योरिटिकल इक्जाममा एकदम मार्क्स ल्याउन गाह्रो हुन्छ, किनकि हामीले हाम्रो लेखाइमा चाहिँ तपाईँ बिबिएस फोर्थ इयर पुगिसकेको मान्छे हैन, अब डिग्री पढ्नुपर्ने मान्छेको लेखाइ चाहिँ कपी जाँचकीले के खोजेको हुन्छ, अलि स्तरीय खोजेको हुन्छ हैन। त्यस कारणले गर्दा तपाईले कुन एन्सरलाई कसरी डिलिङ गर्ने भन्ने कुरा म तपाईलाई भन्दैछु। अब म सुरुमा जान्छु ग्रुप एबाट है। ग्रुप ए को क्वेसनलाई कसरी डिल गर्ने भन्दाखेरि जस्तै ग्रुप एमा चाहिँ के सोधेको हुन्छ, विशेषता सोधेको हुनसक्छ हैन, फिचर्स, इम्पोर्टेन्स हैन, भ्यालु, डेफिनेसन, परिभाषाहरू सोधेको हुन्छ। त्यस्तो सोधेको अवस्थामा हामी के गर्छौँ भन्दाखेरि डाइरेक्ट एन्सरमै जान्छौँ हामी। प्रश्न नम्बर 1 को एन्सर भएर हामी यसरी के गर्छौँ, एकैचोटि एन्सरमा जान्छौँ। भनेको के हो भनेर सोधेको छ भने के लेख्छौँ, dash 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 नै ड्यास ड्यास हो भनेर सिधै हामी एन्सर लेख्छौँ क्या। 2 मार्क्सको लागि कम्तीमा पनि 4-5 वटा लाइन एउटा यति लेखिदियो भने एउटा सानो प्याराग्राफ लेखेर छोडिदिन्छौँ, भनेको के हो भनेर सोध्यो भने। अनि त्यसै गरी विशेषता के हो, महत्त्व के हो, उद्देश्य के हो, भ्यालु के हो, फाइदा के हो हैन, ध्यान दिनुपर्ने कुराहरू के के हुन् भनेर बुलेटमा लेख्ने खालको आयो भने हामी न्यूनतम दुईटा चाहिँ अनिवार्य लेख्छौँ, तर विशेष गरी कम्तीमा पनि तपाईँले चारवटा चाहिँ लेखिदिनु होला, यसरी सर्ट ट्याक्क लेखिदिनु होला है। चारवटा चाहिँ यसका विशेषताहरू भनेर यहाँनिर लेखिदिने, अन्डरलाइन गरिदिने, स्वाट्ट यसरी चारवटा लेखिदिने, 2 मार्क्सको लागि यतिले पुग्छ। तर यसमा धेरै आएन भने चाँडै लेख्नुपर्छ भन्ने छैन, यसलाई जति सक्दो चाँडो तपाईँले यसबाट उम्किनुपर्छ है। यो 2 मार्क्सको लागि भयो। अब तपाईँले ग्रुप बीमा आउँदाखेरि ग्रुप बीको एन्सर भनेको 10 मार्क्सको लागि लेख्नुपर्ने हुन्छ। 10 मार्क्स भनेको एकदमै धेरै मार्क्स, यसले सर्ट भने पनि 10 मार्क्सको लागि त टाइम धेरै हुन्छ नि त। त्यस कारणले गर्दाखेरि हामीले 10 मार्क्सको लागि के गर्छौँ भन्दा परिभाषा सोधेको छैन, कुनै पनि क्वेसनले परिभाषा सोधेको छैन, सिधै भ्यालु लेख भन्यो, प्रोसेस लेख भन्यो हैन, तपाईँको प्रोजेक्टको उद्देश्य लेख भन्यो, प्रपोजलको उद्देश्य लेख भन्यो, रिपोर्टको फिचर्सहरू लेख भन्यो हैन, क्वालिटीहरू लेख भन्यो। भनौँ भने हामी सिधै अब क्वालिटी यो हो भनेर जाँदैनौँ क्या हामी। जस्तै रिपोर्टको क्वालिटीहरू लेख्नुहोस् भनेर आयो भने हामी सुरुमा रिपोर्ट भनेको के हो भनेर सुरुमा लेख्छौँ। रिपोर्ट अर्थात् प्रतिवेदन भनेको यस्तो यस्तो कुरा हो भनेर हामी लेख्छौँ। अनि लेखिसकेपछि हामी यसमा हुनुपर्ने जस्तै गुण सोधेको छ भने रिपोर्टमा हुनुपर्ने गुणहरू यस प्रकार छन् भनेर हामी सुई सुई लेखिदिन्छौँ। अनि हाम्रो मेजर समस्या चाहिँ के हुन्छ भन्दाखेरि हामीले लेख्दा लेख्दै के गर्छौँ, हामी डाइरेक्ट 1 2 भन्दै यसरी बुलेट लेख्दै हामी डिल गर्छौँ क्या। यहाँ बुलेट लेख्छौँ यसरी, अनि यहाँ डिल गर्न थालिहाल्छौँ। यसो गर भने के हुन्छ भन्दा हामीलाई आएको पोइन्ट चाहिँ बिर्सिने चान्सेस हुन्छ हैन। त्यस कारणले गर्दाखेरि के गर्नुपर्छ भन्दाखेरि तपाईँले यसो गर्ने क्या, सुई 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 सुरुमा चाहिँ के गर्ने भन्दाखेरि 10 मार्क्सको लागि कम्तीमा पनि 10वटा पोइन्ट त लेख्नु पऱ्यो नि त, त्यति मात्रै सोधेको छ भने त हामी के गर्छौँ, सकेसम्म आउनेसम्मलाई चाहिँ 1 2 3 पनि नलेख्ने, क ख पनि नलेख्ने, हामी स्टार्ट दिने यसरी हैन, एउटा सिग्नल दिएर चाहिँ सुई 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 जति आउँछ पोइन्टहरू सुरुमा लेख्दै जाने लेख्दै जाने, सकिदिने क्या, तपाईँलाई आए जति सकिदिने, आए जति सकिदिने, डिल नगर्ने। अनि के गर्ने भन्दाखेरि सुई सुई लेख्न त 1 मिनटदेखि 2 मिनटमा सक्यो नि त यो। अनि यहाँ पछाडि अब के गर्ने भन्दा गुणहरू यस प्रकार छन् भन्ने, अनि यसको चाहिँ अब व्याख्या भनेर लेखिदिने। व्याख्या भनेर लेखिदिएपछि अब के छ, 1 नम्बरमा के छ त्यसको टपिक लेख्ने यहाँनिर, अनि यसरी यसरी व्याख्या गर्दै जाने, यसरी व्याख्या गर्दै जाने, यो मिलेर हुनुपर्छ है। तपाईँले यहाँ यसरी लेख्नुभएको छ टपिक भने यहाँदेखि स्टार्ट गर्ने, यहाँदेखि सुरु गर्ने है। बढीमा 3 लाइन ठ्याक्क भनेको के हो त्यही लेख्ने, नभए टाइम पुग्दैन। बढीमा 2 लाइन 3 लाइन ठ्याक्कै लेखिदिँदा हुन्छ, त्यत्रो धेरै लेख्नु पर्दैन। भनेको के हो, उसले माग्न खोजेको के हो ठ्याक्कै दिनुभयो भने त्यत्रो धेरै भूमिका पनि बाँध्नु पर्दैन है। त्यसै गरी हो यसरी चाहिँ तपाईँ लेख्दै लेख्दै जानु, अनि पुगेन भने अनि चाहिँ स्मरण गर्ने हो क्या। तपाईँले यो आउँछ यसैलाई डिल गर्नुहुन्छ, यो आउँछ यसैलाई डिल गर्दै जानुहुन्छ भने अब यो चरणसम्म आइपुगेपछि फेरि तपाईँले यहाँ त्यतिखेर आउँदै गरेका कुराहरू बिर्सिन सक्नुहुन्छ है। मलाई लागु हुने कुरा हो यो, तपाईँलाई लागु नहुन पनि सक्छ, तर म विशेष गरी यसो गर्थेँ मेरो टाइममा है। अब यसो गरेर हामी डिल गर्छौँ, जम्मा 10 मार्क्सको लागि यसरी डिल गर्छौँ। अनि लास्टमा हामी के गर्छौँ भन्दा निष्कर्ष लेख्छौँ है। यसको निष्कर्षमा चाहिँ के लेख्छौँ भन्दाखेरि यसले भन्न खोजेको हामीले के लेख्यौँ, यहाँदेखि के लेख्यौँ, यहाँदेखि के लेख्यौँ, यहाँदेखि के लेख्यौँ, सर र हामी निष्कर्षमा चाहिँ के लेख्छौँ भन्दा 2-3 लाइनमा चाहिँ यस्तो यस्तो हो, यसरी यसरी यो गरिन्छ अथवा हुन्छ अथवा भइरहेको छ, नभए यस्तो यस्तो गर्नुपर्छ, यो गर्दा राम्रो हुन्छ भनेर एउटा हामी वे फरवर्ड गर्छौँ र निस्किन्छौँ। यसरी लेख्यो भने कपी जाँचकीलाई चाहिँ के हुन्छ भन्दाखेरि कुनै एउटा आर्टिकल पढे जस्तो फिल हुन्छ क्या। बोझिलो प्रश्नको उत्तर पढेको भन्दा एउटा आर्टिकल लेखे पढे जस्तो फिलिङ हुन्छ क्या, पढ्दा पनि सरर बगे जस्तो फिलिङ हुन्छ। त्यस कारणले गर्दाखेरि यो थ्योरीमा चाहिँ जुनसुकै सब्जेक्टमा यो फर्मुला लेख्नुभयो भने मार्क्स एकदम मार्क्स आउनलाई चाहिँ त्यत्रो धेरै मार्क्स दिनलाई कपी जाँचकीले कन्जुसाइ गर्दैन मेरो अनुभवमा चाहिँ है। मैले चाहिँ यो फिल गरेको कुरा हो, त्यही भएर तपाईँलाई सेयर गरेँ। अब यो 15 मार्क्सको लागि चाहिँ के गर्ने भन्दाखेरि ठ्याक्कै त्यही अनुसारले भनेको के हो सोधेको छैन भने पनि हामी त्यो विषयवस्तु केसँग सम्बन्धित छ भनेर सुरुमा हामी लेख्छौँ र यो सोधेको के छ भनेर भनेको छ जस्तै त्यो यस प्रकार रहेको छ भनेर लेख्छौँ, यस प्रकार रहेको छ भनेर हामी अब के गर्छौँ, प्रश्नको एन्सरभित्र छिर्छौँ। त्यस पछाडि छिरिसकेपछि म के गर्थेँ भन्दाखेरि यसरी चित्र बनाइदिन्थेँ है। 8-10 वटा 10-15 वटा टपिकको लागि म के गरिदिन्थेँ, सब टपिक लेखिदिन्थेँ। यहाँनिर कुनै एउटा विषयवस्तु जस्तै रिपोर्टको बारेमा छ भने रिपोर्टकै फिचर लेख्नुपर्ने छ भने म यसरी गरिदिन्थेँ, यसरी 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 के गरिदिन्थेँ म सर्ट यसरी के गर्थेँ, चित्र बनाउँथेँ। म्याक्सिमम् चित्रहरू हुन्थ्यो मेरो कपीमा है, चित्रहरू चाहिँ यसरी चित्र बनाइन्थ्यो। अनि पछि डिल गर्न पनि सजिलो, हेर्नलाई के के लेख्यो भन्न पनि सजिलो। अघि हामीले 10 नम्बरमा चाहिँ प्राय यसरी यसरी बुलेट गरेका थियौँ, भ्याइन्छ भने यहाँ पनि चित्र लेख्दा हुन्छ होइन। चित्र लेख्यो भने चाहिँ यसले विषयवस्तु के के कुराहरू चाहिँ राखेको छ है भन्ने कुरा सर्ट यहीँबाट थाहा हुन्छ। अनि यो भनेको तपाईँको एउटा चित्रको मोडल यो भयो। रिसर्चमा पो एउटा लङ क्वेसन हुन्छ त, अरू अरू पनि हुन्छ नि तपाईँलाई थ्योरीमा काम लाग्ने कुराहरू धेरै तरिकाले चित्रहरू बनाउन सकिन्छ कि। यसरी यहाँनिर तपाईँले विषयवस्तुको नाम के हो त्यो लेखेर अनि यसरी यसरी पनि तपाईँ चाहिँ के गर्नुहुन्छ भन्दा चित्र बनाउन सक्नुहुन्छ है। यसरी यसरी यता पनि माथिबाट पनि यसरी पातै जोडेर तपाईँ चित्र बनाउन सक्नु। यसले चाहिँ के हुन्छ भन्दाखेरि एकदम तपाईँको कपी आकर्षक देखिन्छ। त्यस कारणले गर्दाखेरि तपाईँलाई डिलिङ गर्न पनि सजिलो हुन्छ र हेर्दा आकर्षक देखिन्छ। 15 मार्क्सको लागि हामीलाई धेरै कपी पनि भर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा अब यही चित्रलाई फेरि तल लगाएर के गर्ने, डिलिङ गर्ने। डिलिङ सकिएपछि फेरि हामी के गर्छौँ, 10 मार्क्समा जसरी वे फरवर्ड गरेको थियौँ अगाडि लेखेका कुराहरू त्यो यहाँनिर वे फरवर्ड गर्छौँ र 15 मार्क्सको क्वेसनलाई यसरी डिल गर्छौँ। अब म्याक्सिमम् स्टुडेन्टहरूलाई के हुन्छ समस्या भन्दा इक्जामको अगाडि मात्रै पढेको हुन्छ, युट्युबतिर हेरेर किताबमा त्यति धेरै ज्ञान हुँदैन, हेर्न भ्याइएको हुँदैन, कसैको कामको सिलसिलाले, कसैको विभिन्न आफआफ्नो बाध्यताले गर्दाखेरि। अब हामीलाई के हुन्छ भन्दा पढेर गएको छ इक्जाममा, तर के हुन्छ इक्जाममा लेख्दा लेख्दै ठ्याक्कै बिर्सिन्छ। भनेको क्वेसनहरू देख्दा देख्दै हामीलाई आएको एन्सर पनि भर्खरै आज पढेको एन्सर भोलि लेख्दाखेरि क्लास हलमा पुगेपछि बिर्सिने समस्या हुन्छ। अब त्यो चाहिँ किन हुन्छ भन्दाखेरि बढी मेन्टली स्ट्रेस परेको हुनाले त्यस्तो हुनसक्छ। अब मैले त्यो अवस्थामा चाहिँ कसरी फेस गर्थेँ भन्ने कुराहरू हो। यो कुरा तपाईँलाई धेरैलाई लागु हुनसक्छ, धेरैलाई लागु नहुन सक्छ, आफआफ्नो तरिका हुनसक्छ। तपाईँले आजसम्म धेरै इक्जाम दिइसक्नु भएको छ, त्यस कारणले म चाहिँ त्यो बिर्सिन्छु भन्ने तरिकाले मेन्टालिटीले जाँदाखेरि चाहिँ के गर्थेँ भन्दाखेरि कि त लङ क्वेसनदेखि जहिले सुरु गर्थेँ होइन, अगाडि नै मेन्टालिटी हुन्थ्यो कि सर्ट क्वेसनदेखि कि लङ क्वेसनदेखि होइन, कि कम्प्रिहेन्सिभ लङ क्वेसनदेखि कि सर्ट क्वेसनदेखि कि ब्रिफदेखि, कहाँदेखि सुरु गर्ने त्यहीँदेखि मात्रै एन्सर क्वेसनमा त्यसलाई मात्रै हेर्थेँ। जस्तै मैले डाइरेक्ट तपाईँको यो 9 नम्बरको क्वेसन 10, 11 र 12 नम्बरको यहाँ लङ क्वेसन छ भने एउटा गर्नुपर्ने छ नि त। ल मान्नु 10को गर्न लङ क्वेसन गर्नु पऱ्यो भने 10 र 11को मात्रै हेर्थेँ, अनि जुन गर्नु पर्थ्यो त्यही मात्रै थाल्थेँ, अरू क्वेसनमा सुरुमा हेर्दै हेर्दिनँ थिएँ। त्यस कारणले जुन आउँछ भन्दा पनि जुनमा हामी सुरुमा गर्छौँ कुन कति मार्क्सलाई सुरुमा डिल गर्ने भन्ने मेन्टालिटीले जानुहुन्छ, त्यसैलाई मात्र क्वेसन हेर्नु। एकैचोटि सबै क्वेसन हेर्छु अनि जुन बढी मजाले आउँछ त्यो चाहिँ गर्छु भन्यो भने के हुन्छ भन्दाखेरि तपाईँको एन्सरको त्यो जुन फोल्डर बसेको छ त्यो तलमाथि हुन थाल्छ के, अनि त्यस कारणले गर्दा तपाईँको बिर्सिने चान्स म्याक्सिमम् हुन्छ। त्यस कारणले गर्दा जुन क्वेसन तपाईँले ताकेर जानुभएको छ त्यही क्वेसन मात्रै थाल्ने, अनि त्यो सकिएपछि कुन क्वेसनमा जम्प गर्ने हो तपाईँको मेन्टालिटीले भनेको छ त्यही क्वेसनमा मात्रै जम्प गर्ने। म चाहिँ म्याक्सिमम् के गर्थेँ, यो लङ क्वेसन कम्प्रिहेन्सिभ एटेम्प गरिसकेपछि सर्टमा जान्थेँ, सर्टको एउटा सकेपछि अनि यो ब्रिफ क्वेसनको एउटा गर्थेँ, सर्टको एउटा सकेपछि ब्रिफको एउटा गर्थेँ, फेरि सर्टको गर्थेँ, ब्रिफको गर्थेँ, फेरि सर्टको गर्थेँ, ब्रिफको गर्थेँ। के हुन्छ यो गर्दाखेरि भन्दा लामो एन्सर पढेर झ्याउ बोझ मानिराखेको छ भने पनि तपाईँको कपी जाँचकीले यो ब्रिफ एन्सरमा चाहिँ फ्रेस हुनसक्छ क्या, मेरो मेन्टालिटी फ्रेस हुनसक्छ भनेको त थोरै हुन्छ नि त, सर्ट राइटतिर तल जान सक्यो नि त। त्यस कारणले गर्दाखेरि सर्ट ब्रिफ सर्ट ब्रिफ गर्दै म जान्थेँ, एकैचोटि सबै क्वेसन सर हेरेर जुन आउँछ त्यहीमा चाहिँ म कहिल्यै पनि गर्दिनँ थिएँ। अब यो भयो तपाईँलाई एन्सर कसरी लेख्ने र डिल कसरी गर्ने भन्ने कुरा। अब यो नआउने क्वेसनलाई चाहिँ के गर्ने त? ल आएन, अब त्यहाँ मर्नु भयो त छैन नि उपाय। त्यस्तो अवस्थामा चाहिँ सुरुमा हामी के गर्छौँ भन्दा नआउने क्वेसनलाई मैले अघि भने नि हेर्दै हेर्दै जाने, आएन भने छोडिदिइहाल्ने त्यसलाई। यसलाई हामी जहिले के गर्छौँ, यो लास्टको लागि राख्छौँ होइन। त्यस कारणले गर्दा आउने जति सक्ने, नआएकोलाई कुन चिन्ह दिएर हुन्छ राख्ने। अनि जब यो नआएको क्वेसन एउटा अथवा दुईवटा कतिवटा रहन्छ तपाईँको लागि, अब त्यसको लागि चाहिँ के गर्ने भन्दाखेरि त्यो क्वेसनमा सोधेको विषयवस्तु त क्वेसन बुझ्नु भएन भने कुनै न कुनै वर्डहरू बुझिन्छ। भनेको तपाईँले एउटा रिसर्च पढ्दै गर्दाखेरि यो रिसर्च किताबमा रिसर्चकै बारेमा त लेखेको हुन्छ नि त होइन, रिसर्चकै अनुसन्धानकै बारेमा त लेखेको हुन्छ नि त। त्यस कारणले गर्दा सोधेको क्वेसन पनि के हुन्छ, अनुसन्धानकै क्वेसन हुन्छ होइन। त्यस कारणले गर्दा अब यो अवस्थामा चाहिँ नआउने क्वेसनलाई तपाईँलाई आउने विषयवस्तु के छ त्योसँग रिलेट गरेर लेख्न सकिन्छ सकिँदैन। जस्तै प्रपोज राइटिङको बारेमा, प्रपोज रिसर्चको प्रपोजलको बारेमा लेख्न आयो, तपाईँलाई चाहिँ जानकारी मात्र छ रिपोर्ट राइटिङको भने अब यो अवस्थामा तपाईँको रिपोर्ट र प्रपोजलको केही न केही कुरा त मिल्छ नि त, किनभने किताब एउटै हो होइन, त्यो खालि सब टपिक न डिफ्रेन्स हो नि त। तपाईँको रिपोर्ट भनेको के हो भन्ने कुरा परिभाषा मिसाउन सक्नुहुन्छ। यहाँनिर रिपोर्टमा विभिन्न चढेका बुँदाहरू, कमन बुँदाहरू हो जस्तो लाग्ने बुँदाहरूलाई तपाईँ के गर्नुहुन्छ, डिल गरेर लेख्नुपर्ने हुन्छ। किनभने क्वेसन छोडो भने 0 मार्क्स हो, क्वेसन गऱ्यो भने तपाईँको 10मा 3 मात्र आयो भने पनि तपाईँलाई पास गर्न त हेल्प गर्यो नि त। तपाईँले पास गर्ने लेखिसक्नु भएको छ भने तपाईँको मार्क्समा पर्सेन्टेज ल्याउनलाई त हेल्प गर्यो नि त। त्यस कारणले गर्दा क्वेसन आएन भनेर छोड्नु मूर्खतापूर्ण हो मेरो लागि चाहिँ, म त्यसरी सोध्छु होइन। जसरी आउँछ त्यो क्वेसनलाई डिल गर्न सकिन्छ त्यसरी नै, चाहे फेर्न टुप्पोकै भए पनि तपाईँले लेख्नुहोस् क्या, जस्तो सुकै होस् किताबभित्रको टपिकले त त्यही भन्न खोज्छ नि त। यो किताबले के किताबभरिमा रिपोर्टकै रिसर्चकै बारेमा कुरो गर्दैन त, जति पनि कुरो गरेको छ रिपोर्टको अथवा अनुसन्धानकै बारेमा कुरो गरेको छ नि त, ती सम्पूर्ण सब टपिकहरू अनुसन्धानकै बारेमा हो नि त। त्यस कारणले गर्दा तपाईँ किताबभित्रकै टपिकहरू छन् नि, च्याप्टरहरूकै नाम मात्रै लेखेर आउँदा पनि धेरै कुराहरू त्यहाँ मिलेको हुन्छ होइन, चट्टै काटेर जिरो लेख्न मिल्दैन। त्यस कारणले गर्दाखेरि सकेसम्म क्वेसन छोड्नु हुँदैन, त्यसरी तपाईँले यो क्वेसन डिल गर्नुहोला। र तपाईँलाई यो के छ भन्दा रिसर्चमा भयो, इन्टरप्रेनरसिपमा भयो, अरू थ्योरी सब्जेक्टमा विभिन्न तपाईँको बुँदाहरू पोइन्टहरू चाहिँ के हुन्छ, कमनली मिलिराखेको हुन्छ। जस्तै तपाईँको यो रिसर्चमा कमनली मिल्ने बुँदाहरू भनेको जस्तै वैधता भन्ने कुरा सबै च्याप्टरमा लगभग विशेषतामा होइन, गुणमा, फिचरमा हुनुपर्ने कुरा, गर्नुपर्ने कुरा भनौँ भने यो वैधता भ्यालिडिटी धेरै ठाउँ मिलेको हुन्छ, यो जहाँ पनि युज गर्न सकियो। अर्को तपाईँको विश्वसनीयता होइन, विश्वसनीयता पनि धेरै ठाउँमा मिलिराखेको हुन्छ। अर्को भनेको लचकता होइन, लचकता हो, यस्ता कुराहरू, यो फ्लेक्सिबिलिटी, रिलायबिलिटी, यस्ता कुराहरू चाहिँ तपाईँले पढ्दैखेरि के गर्नुपर्छ, ख्याल गर्नुपर्छ, बेग्लै थोरै एउटा सानो नोट बनाइराख्नुपर्छ। हो यस्ता कुराहरू चाहिँ के हुन्छ भन्दा क्वेसन आएन भने हामीलाई डिल गर्न सजिलो हुन्छ है। त्यस कारणले गर्दा क्वेसन सकेसम्म छोड्नु हुँदैन र क्वेसन लेख्दाखेरि फर्मेट बेसमा भएर लेख्नुपर्छ र टाइमलाई एकदमै फोकस गर्नुपर्छ, किनकि टाइम नै सबैभन्दा ठुलो कुरा हो इक्जामको लागि है। त्यस कारणले गर्दा तपाईँले एकदम नअत्तालिकन एकदम शान्त भएर क्वेसनहरू सल्भ गर्नुहोला। तपाईँलाई इक्जामको धेरै धेरै शुभकामना छ र यो समयसम्म पनि तपाईँलाई केही समस्या छ भने तपाईँले अगाडिको भिडियोहरूलाई फेरि पुनः हेर्नुहोला। हामीले च्याप्टर 1 देखि युनिट 1 देखि युनिट 6 सम्मको सम्पूर्ण भिडियोहरू चाहिँ हामीले युट्युबमा राखिसकेका छौँ र यो भिडियो तपाईँले 2x गरेर हेर्दा पनि हुन्छ। अब इक्जामको नजिकै हुनुहुन्छ भने 2x गरेर हेर्नुहोला होइन, सकेसम्म आएका कुराहरूलाई स्किप गर्नुहोला, नआएको कुराहरूलाई छोटो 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 बुँदामा पोइन्टमा लेख्दै लेख्दै जान पनि सक्नुहुन्छ। र तपाईँलाई यस्तो सर्टकट टाइपको नोट नै चाहिएको हो भने पनि मलाई अगाडिको भिडियोहरूमा तपाईँलाई मैले नम्बर सेयर गरिसकेको छु, त्यो नम्बरमा वाट्सएप गर्नुभयो भने मसँग भएका मैले तपाईँहरूलाई पढाउँदाखेरि तयार गरेको नोट जस्ताको जस्तै म तपाईँहरूलाई उपलब्ध गराउनेछु। इक्जाम एकदम राम्रो गर्नुहोला, 50 मार्क्सको नअत्तालिकन गर्नुहोला। कम्तीमा पनि तपाईँको योबाट हाम्रो यो अहिलेको भिडियोहरूबाट हेर्नुभयो भने कम्तीमा पनि थ्योरी सब्जेक्ट हो होइन, 30 देखि 40 मार्क्स चाहिँ अनिवार्य गेन गर्न सक्नुहुन्छ।
हामीले यो भिडियोलाई त्यही तरिकाले चाहिँ एकदम प्राथमिकताको आधारमा परेका कुराहरूलाई सूत्रात्मक तरिकाले हैन एकदम राम्ररी चाहिँ आफूले सकेसम्म इक्जाम्पलहरू दिएर सूत्रहरू दिएर डिलिङ गरेर बुझाउने प्रयास गरेका छौँ। कृपया भिडियो हेर्नुभएको छैन भने प्लेलिस्ट डिस्क्रिप्सनमा छ, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ र केही तपाईलाई समस्या छ भने कन्ट्याक्ट पनि गरेर प्रश्न सोध्न सक्नुहुन्छ है त। हवस् त, तपाईलाई एकदमै धेरै शुभकामना छ। इक्जाम राम्रो गर्नुहोस्। All the best. Thank you.